नमस्कार। आज हामी विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमण हुन नदिन र संक्रमण नियन्त्रण गर्नको लागि सरकारले चालेको कदम लकडाउन स्थानीय तहमा कतिसम्म प्रभावकारी छ भन्ने विषयलाई समेटेर पाल्पा जिल्लाको रामपुर नगरपालिकाको अवलोकन गर्दैछौँ।
अहिले हामी रामपुर नगरपालिका अन्तर्गत वडा नम्बर 5 बेजाँड स्कुल रोडबाट झर्दैछौँ। यो अति नै व्यस्त रोड हो, तर आज यो रोड सुनसान छ। यस्तै गरी हामी अहिले रामपुरको मुख्य व्यापारिक केन्द्र बेजाँड चोक आइपुगेका छौँ। यो चोक अति नै भिडभाड हुने चोक मध्ये एक हो, तर आज यो चोकमा कोही देख्न सक्नुहुन्न। सवारी साधन त गुडेकै छैन, दिउँसै रात परे जस्तो देखिन्छ। अब हामी बेजाँडबाट पश्चिमतर्फ लाग्दैछौँ। यो रोड हेर्नुहोस्, यो रोडमा पनि मानिस वा सवारी साधनको आवतजावत छैन, बस हामी मात्र यात्रा गरिरहेका छौँ। अहिले हामी किसानबारी बजार आइपुगेका छौँ। यो बजार पनि सुनसान छ, कोही बाहिर आएका छैनन्, सबै आफ्नै घरभित्र बस्नुभएको छ होला। हाम्रो यात्रा रोकिएको छैन। अब हामी रामपुर नगरपालिका अन्तर्गत वडा नम्बर 6 मा पर्ने विजयपुर बजारतर्फ लाग्दैछौँ। यो रोड पनि सुनसान छ, पैदल यात्री समेत आवत जावत छैन। बोल्दै गर्दा विजयपुर बजार पनि आइपुग्यो। ल हेर्नुहोस्, यो बजार पनि सबै बन्द छन्। यहाँ पनि सवारी साधन अथवा मानिस आवत जावत गरेको देखिँदैन। यो यात्रालाई जारी राख्दै गर्दा अब हामी पाल्पा जिल्ला र स्याङ्जा जिल्ला जोड्ने एक अति नै प्रचलित झलुङ्गे पुल, जुन पुल पाल्पाको प्याक्लुक र स्याङ्जा जिल्लाको दामचौरलाई जोडेको छ। यो पुल जाने बाटोमा कोही पैदल यात्री भेटिँदैनन्, सुनसान छ। यही बीचमा हामी एउटा कार भेटेका छौँ। यो कारमा आउने को रहेछन् भनी बुझ्दा पाल्पा रामपुरकै प्रसिद्ध क्लब युथ युनियन मटेरी क्लबका प्रतिनिधिहरू हुनुहुँदो रहेछ। उहाँहरूले यो लकडाउनको समय आफ्नो ज्यान जोखिममा राखी न दिन न रात भनी काम गरिरहनुभएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार साथै सङ्घ संस्थाहरूलाई पानीको व्यवस्था गर्दै हिँड्नु भएको रहेछ। उहाँहरूको काम अति नै सराहनीय छ। सलाम छ युथ युनियन मटेरी क्लबलाई, सदा सफलता मिलोस्। अब हामी झलुङ्गे पुलतर्फ जाँदैछौँ। झलुङ्गे पुल पनि आइपुग्यो। यो पुलमा दुवैतर्फ सुरक्षाकर्मी खटाइएको छ। उहाँहरूले आवत जावतलाई नियन्त्रण गर्नुभएको रहेछ। साथै पुलको बीच भागमा तार लगाइएको छ, कसैलाई वारिपारी गर्न दिएको छैन। अब हामी यहाँबाट तिलकपुरको गौरीघाट पक्की पुलतर्फ प्रस्थान गर्दैछौँ। यसै क्रममा हामी पाल्पा रामपुरको पर्यटकीय स्थल ताल पोखरा आइपुगेका छौँ। यो ताल सरकारको 100 पर्यटकीय स्थलमध्ये एक हो। लकडाउन हुनु अगाडि यस तालमा पर्यटकको घुइँचो लाग्थ्यो, तर आज यस ठाउँ पनि बिरानो जस्तो देखिन्छ। अब हामी पक्की पुल रहेको गौरीघाटतर्फ जाँदैछौँ। यो पुल पनि आइपुग्यो। ल हेर्नुहोस्, यो पुल पनि सुनसान छ। काली गण्डकी बगिरहेकी छन्। अब हामी यहाँबाट फर्कँदैछौँ। अहिले हामी रामपुर नगरपालिका वडा नम्बर 4 अन्तर्गत पर्ने इस्लामपुर आइपुगेका छौँ। मुस्लिम समुदायको जनघनत्व रहेको यो ठाउँ पनि सुनसान छ। यात्रालाई जारी राख्दै गर्दा हामी रानपा 3 मा पर्ने बजार रजगरा जाँदैछौँ। अहिले हामी रजगरा बजार आइपुग्यौँ। यो बजार पनि सुनसान छ। यहाँबाट हामी अब केलादी घाटको पाल्पा स्याङ्जा जोड्ने पक्की पुलतर्फ जाँदैछौँ। अहिले हामी केलादी घाट पक्की पुलमा छौँ। यहाँ पनि सवारी साधन साथै मानिसको आवत जावत छैन। यसरी लकडाउनलाई सफल बनाउन हरेक तहबाट आआफ्नो जिम्मेवारी वहन गरिरहेको देखियो। स्थानीय सरकार रामपुर नगरपालिकालाई यो कामप्रति सबै रामपुरवासीले सहयोग र स्वागत गरेको महसुस गरिएको छ। अन्त्यमा हामी के भन्न चाहन्छौँ भने कोरोना भाइरस तपाईँको घरमा छैन, ल्याउने तपाईँ वा तपाईँकै घरको सदस्य मध्ये एकले ल्याउने हो। त्यसैले आफै सुरक्षित रहनु, आफ्नो परिवारलाई सुरक्षित राख्नुहोस्। अहिलेसम्म यो भाइरस विरुद्धको न भ्याक्सिन नै न मेडिसिन नै बनेको छ।
तर यसबाट हामी बच्न सक्छौँ। बच्ने उपायहरूलाई ध्यान दिई फलो गर्नुहोस्। साबुन पानीले हात राम्रोसँग धुने गरौँ। अल्कोहलयुक्त सेनिटाइजर प्रयोग गरौँ। घरबाट बाहिर ननिस्कौँ, मास्कको प्रयोग गर्ने गरौँ। सकेसम्म घरमा कसैलाई आउन नदिउँ। कुनै सामान छोइसकेपछि हात धुन नभुलौँ। नाक, मुख, आँखामा हात नलैजाउँ। खोक्दा वा आछ्यु गर्दा रुमाल वा टिस्यु पेपरले छोपेर गरौँ। प्रोटिनयुक्त खाना खाउँ। निरन्तर व्यायाम गर्न नभुलौँ।